यतिखेर भने हामीसँग खानी तथा भूगर्भ विभागका पूर्व महानिर्देशक डाक्टर सुधीर रजौरी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले निकै नै चर्चामा रहेको छ दैलेखको ग्यास भण्डारको विषयमा। यस अगाडि पनि हामीले यहाँसँग यस विषयमा कुराकानी गरिसकेका थियौँ र त्यहाँ 1 खर्ब 12 अर्ब भनेर जुन ग्यासको मात्रा भनिएको थियो, तर चीनको प्रतिवेदनले फेरि 80 अर्ब घनमिटर ग्यास भएको पुष्टि भएको छ। अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने? दैलेखको यो ग्यास भण्डारको अर्थ के हो?
पहिलो कुरा त नेपालमा त्यो भेटिनु सुखद कुरा हो।
हजुर।
अहिलेसम्म कहीँ पनि भेटिएको थिएन। 2045 सालतिर मोरङमा ड्रिलिङ गरेर हेर्दाखेरि देखिएको थिएन, तर यहाँ चाहिँ भेटियो।
हजुर।
उनलाई त्यो ठाउँमा ड्रिलिङ गर्नुभन्दा अगाडिदेखि नै ग्यास बलेको पाइएको थियो। अब यो हाम्रो भौगर्भिक रूपमा यो एउटा जियोलोजिकल सक्सेस मान्नुपर्छ। हामीले यहाँ जो ग्यास भेटिनुलाई जियोलोजिकल सक्सेस मान्नुपर्छ।
हजुर।
र जुन 1 खर्ब 12 अर्ब भन्नु हो पहिला र अहिले 80 अर्ब, यो के हुन्छ भने पहिलाको प्रिलिमिनरी हो होइन, प्रिलिमिनरी हो।
हजुर। हजुर।
त्यसलाई चाहिँ अब त्यो रिफाइन गरेर प्रोसेसिङ गर्दाखेरि अहिले 80 अरब भन्ने क्युबिक मिटर भनेर त्यो अब रिजर्भ इस्टिमेसन भएको छ।
हजुर।
त्यो पहिलाको चाहिँ क्रुड हो, त्यो क्रुड इस्टिमेसन हो। अहिले चाहिँ अलि रिफाइन्ड, अलि रिभाइज हो यो, पहिलेको भन्दा यो बेटर हो।
हजुर। अब यसको नि अब यो चरण चरणको अन्वेषणबाट निस्किएको यो एउटा चाहिँ परिमाण होला होइन।
हजुर हजुर हजुर
अब यो 80 अर्ब घनमिटर ग्यास भएको पुष्टि भनेर जुन प्रतिवेदनले देखायो, यो घनमिटरको भण्डारणलाई चाहिँ कति प्रतिशतसम्म उत्पादन हुन्छ भनेर त्यसरी हामीले त्यसलाई अहिले अनुमान गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर। अब 80 अरब त्यहाँ एक्जिस्टिङ हो, त्यो सबै चाहिँ रिकभरेबल नहुन सक्छ होइन।
हजुर हजुर।
सामान्यतया 30% जति रिकभरेबल हुन्छ, त्यो रिकभर गर्न सकिने हुन्छ। त्यो सबै 80 अरब घनमिटरै हामी रिकभर गर्न सक्छौँ भने चाहिँ अहिले त्यो नमानौँ,
अब यसको चाहिँ अब यसको चरण चाहिँ अब यो दोस्रो चरणमा चाहिँ यो अर्को यो प्राविधिक भाषामा चाहिँ ओइल टेस्टिङ भनिँदो रहेछ।
त्यो चाहिँ नहुन सक्छ। त्यो
यो भनेको चाहिँ के रहेछ डाक्टर साहब?
ओइल टेस्टिङ भनेको अब प्रोडक्सनभन्दा अगाडिको फेज हो है।
हजुर हजुर।
त्यहाँबाट कति कस्तो कस्तो खालको त्यहाँ भएको तेल अथवा ग्यासलाई कतिसम्म निकाल्न सकिन्छ र त्यसको आधारमा कति वर्षसम्म त्यसले सप्लाई दिन सक्छ भन्ने त्यसको टेस्टिङ हो यो।
हजुर।
फिजिबल छ कि छैन भने सबै कुरा त्यसमा हुन्छ।
अब अहिले त यो कुरालाई लिएर चाहिँ अब धेरैले चाहिँ राजनीतिक रोटी पनि सेक्ने गरेका छन्। कतिपयले चाहिँ अब नेपालमा चाहिँ यो चिनले चाहिँ यो अन्वेषण गरिरहँदाखेरि 50 वर्षलाई पुग्ने चाहिँ ग्यास भेटियो भन्ने दाबी पनि गरे होइन। यो हचुवाको दाबी चाहिँ किन हुँदो रहेछ बेला बेलामा?
हजुर। अब यस्तो हुन्छ, के हुन्छ भने यो हामीले सूचना दिन्छौँ राजनीतिक नेतृत्वलाई, त्यो सही सूचना दिनुपर्छ।
हजुर
त्यो कस्तो सूचना गयो त्यो अब मैले अहिले भन्न सक्दैन त्यो है, किनभने म रिटायर भएको पनि 2.5 वर्ष जति भइसक्यो।
हजुर हजुर हजुर।
सबभन्दा के भनेदेखि हामीले रिलायबल इन्फर्मेसन दिनुपर्छ। आउन साथ हामीले चाहिँ यति देखियो भन्ने अनि त्यो कुरो बुझ्दैन बुझेर राजनीतिक नेतृत्वले बाहिर चाहिँ फ्ल्यास गर्दाखेरि चाहिँ यो अलिकति कन्फ्युजन क्रिएट हुनसक्छ त्यो, र त्यो भएको छ अहिले।
ए अब यसलाई चाहिँ हामीले अब यो एउटा चाहिँ प्रारम्भिक एउटा आशावादी क्षणको रूपमा यसलाई हामीले लिन सक्छौँ होइन। अब यसको यो व्यावसायिक उत्पादन चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ?
हजुर,
अब भन्न त हामीले सुनेको चाहिँ घर घरमा पाइप मार्फत ग्यास आउँछ भनेको पनि सुनेको हो, त्यो त एउटा राजनीतिक रूपमा चाहिँ नेताहरूले बोल्ने भाषा भयो होइन। यसको व्यावसायिक उत्पादन चाहिँ कसरी अगाडि बढ्छ त अब?
यस्तो हुन्छ। अहिले यो पेट्रोलियम इन्डस्ट्रीमा यसलाई अपस्ट्रिम पार्ट भन्छन्। अपस्ट्रिम भनेको त्यसको एक्सप्लोरेसनदेखि लिएर त्यसको प्रोडक्सनसम्म पर्छ, प्रोडक्सनसम्म त्यो साइटमै।
हजुर।
अनि त्यसपछि मिड टर्म भनेको त्यो ट्रान्सपोर्टेसन र त्यो स्टोरेज हुन्छ होइन, अर्को ठाउँमा हुन्छ, त्यो अर्को ठाउँमा हुनसक्छ।
हजुर।
अनि त्यो डाउन स्ट्रिम भनेको त्यसको चाहिँ अब मार्केटिङ, त्यसमा चाहिँ रिफाइन गरेर युजर कहाँ पठाउने त्यो हुन्छ। अहिले हामी अपस्ट्रिममा छौँ, धेरै अझै पनि त्यो प्रोडक्सनबाट हामी अलि टाढै छौँ भनेर मान्नु जस्तो पहिला चाहिँ एक वर्षभित्रमा उत्पादनमा ल्याउने भनेको थियो, एक वर्षमा त त्यसको कामै सकिँदैन है, एक वर्ष त त्यसै पनि गइसक्यो होइन, अझै पनि एक वर्षमा त्यो काम नसकिन सक्छ।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसपछि के भने एग्रिमेन्टमा के छ भने एक्सप्लोरेसनसम्म मात्रै छ चिन सरकारको सहयोग, त्यसपछि के हुने भन्ने चाहिँ क्लियरिटी आउनुपर्छ। नेपाल सरकारले त्यसमा चाहिँ क्लियरिटी ल्याउनुपर्छ। त्यसको लागि कानुन संशोधन गर्नुपर्ने हुनसक्छ, किनभने कानुनले भोलि काम गर्न अप्ठ्यारो पर्ने हुनसक्छ। किनभनेदेखि अहिलेसम्म हामी एक्सप्लोरेसनको लागि मात्रै यो एग्रिमेन्ट भएको छ।
अब चाहिँ यसको आगामी प्रक्रिया चाहिँ के हुन्छ र अहिले हामीले जुन यो 80 अर्ब घनमिटर ग्यास भएको पुष्टि भएको जुन चर्चामा हामी कुराकानी गरिरहँदाखेरि फर्दर प्रोसेस चाहिँ अब के हुन्छ, कसरी अगाडि बढ्ने हो खासमा?
हजुर, अब त्यसको लागि के भन्छ अझै पनि सायद त्यसको अध्ययन सकिएको छैन कि है, किन मलाई सबै इन्फर्मेसन छैन।
हजुर
त्यो के अरे फाइनल रिपोर्ट आइसकेको छ कि छैन I don't know त्यो है।
हजुर हजुर।
त्यो आयो भनेदेखि अनि त्यसपछि बल्ल के गर्ने भनेर नेपाल सरकारलाई त्यो रिपोर्ट बुझाइसकेपछि नेपाल सरकारले आवश्यक निर्णयहरू लिनुपर्ने हुन्छ त्यसमा। त्यसपछि मात्रै प्रोडक्सनको फेजमा त्यसपछि मात्रै जान्छ।
हजुर। अब यो सालाखाला चाहिँ अहिलेको हिसाबमा हामीले भन्दाखेरि यसलाई अब कसरी बुझ्ने त? यो चाहिँ उही हल्ला गर्ने विषय मात्रै बन्यो कि साँच्चीकै यसले चाहिँ एउटा चाहिँ व्यावसायिक आकार पनि ग्रहण गर्न लागिरहेछ कि सामान्य मान्छेले चाहिँ जुन अब मान्छेले त नेपालमै ग्यास उत्पादन हुने भयो भनेर मक्ख पनि परेका छन्, एउटा लेम्यानहरू त्यसरी देखिएका छन् होइन। अब यसलाई चाहिँ सामान्य मान्छेले बुझ्दाखेरि कसरी बुझ्ने होला डाक्टर साहब?
यस्तो अब त्यसमा निराश हुनुपर्ने केही पनि छैन होइन, हामी आशा गरौँ त्यहाँ भेटिएको छ।
हजुर।
अब त्यो मार्केटमा जानको सपोज भोलि प्रोडक्सन भयो भनेदेखि, प्रोडक्सन हुने भयो भने त्योभन्दा अगाडि त कमर्सियली भाइबल छ कि छैन भनेर अध्ययन हुन्छ त्यो होइन। कमर्सियल भाइबल भएपछि अनि बल्ल चाहिँ त्यो उत्खनन गर्ने कुरो आउँछ, उत्पादन गर्ने कुरो आउँछ। त्यहाँ पुग्नलाई नै अहिले हामी अलि टाइम लाग्छ।
अब यो सामान्य रूपमा भन्दाखेरि चाहिँ अब यसमा चासो त अब नेपाल सरकारले लिनुपर्ने होला होइन। चिनिया पक्षको भूमिका चाहिँ के हुनुपर्छ, नेपालले कस्तो प्रकारको सहयोग गर्नुपर्छ अबको दिनमा?
हजुर हजुर। नेपाल सरकार र चिन सरकारको जुन सम्झौतामा काम भइराखेको छ त्यो चाहिँ मैले अघि पनि भने एक्सप्लोरेसनसम्म सीमित छ है, रिजर्भ इस्टिमेसनसम्म सीमित छ। त्योभन्दा अर्को पार्ट जुन डाउनस्ट्रिम पार्ट भने मिड टर्म पार्ट भने त्यो चाहिँ त्यो सम्झौतामा छैन। त्यसको लागि नेपाल सरकारले फेरि अर्को सम्झौता गर्नुपर्ने हुनसक्छ अथवा नेपाल सरकारले आफै पनि गर्न सक्छ त्यसमा है। अब स्रोत के कति छ त्यो अब कुन मोडेलमा गर्ने भन्ने कुरा अब नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ त्यसमा। यदि त्यो के अरे फाइनल रिपोर्ट आएर कमर्सियल भाइबल देखियो भनेदेखि त्यसपछि नेपाल सरकारले अर्को एउटा एप्रोच गरेर चिन सरकारको सहयोगमा अथवा नेपाल सरकारले आफै अथवा कुनै कम्पनी खडा गरेर त्यसरी गर्न सक्छ।
अब यो मात्रामा चाहिँ ग्यासको भण्डारण भएको पुष्टि हुनुले यो उत्पादन गरेर यसबाट लाभ लिन सक्ने सम्भावना बलियो छ कि अब यतिले मात्रै हुँदैन, यसको क्षेत्रफल चाहिँ अलि फराकिलो भयो भने चाहिँ यसले एउटा व्यावसायिक उत्पादन लिएर नेपालले आर्थिक प्रगति पनि गर्न सक्थ्यो?
हजुर, होइन, मैले भन्नु खोजेको के भनेदेखि एक वर्षभित्र उत्पादनमा ल्याइनेछ भने अथवा ल्याउन सक्छौँ भनेर प्राविधिकले भन्न सक्दैनन्।
ए त्यो चाहिँ अप्राविधिकले भन्ने कुरा भयो।
त्यो अप्राविधिकले भन्ने कुरा हो त्यो।
किन यस्तो हुन्छ त यो खालको चाहिँ कुराहरू?
अब यस्तो अब त्यो राजनीतितिर धेरै प्रवेश नगरौँ, राजनीतिमा यो हुँदो रहेछ है,
एउटा नेतृत्व तहमा बस्नेहरूले एउटा किनभने जिम्मेवार पदमा बस्नेहरूले त जिम्मेवारीपूर्वक कुरा बोल्नु पर्यो नि।
होइन यस्तो राजनीतिमा यस्तो हुँदो रहेछ। अब उहाँहरूले पनि आफैले बोले त पक्कै होइन, अब कसैले गएर उहाँहरूले पत्याउने मान्छेले गएर त्यो उहाँहरूलाई भनिदिएपछि उहाँहरूले बोलेको हुनुपर्छ मेरो विचारमा।
अब अहिलेको अवस्थामा चाहिँ स्वदेशमै उत्पादन, प्रशोधन र वितरण अघि बढाउँदाखेरि चाहिँ कस्तो कस्तो कानुनी र नीतिगत चुनौतीहरू देख्नुहुन्छ यहाँले?
पहिलो कुरा त्यो कानुनमा के छ भनेदेखि नेपाल सरकारले आफै नगरेर इन्टरनेसनल प्र्याक्टिस अनुसार यो टेन्डरबाट भन्नाले एक्सप्लोरेसन कम्पनीहरू हुन्छन् उनीहरूलाई उनीहरूसँग कन्ट्र्याक्ट गरेर उनीहरूले एक्सप्लोरेसन प्रोडक्सन सबै गर्ने भन्ने थियो। तर त्योभन्दा नितान्त फरक एक्सप्लोरेसन भयो अहिले। किनभनेदेखि यो त चिन G2Gमा चिन सरकारको आर्थिक सहयोगमा काम, आर्थिक प्राविधिक सहयोगमा काम भइरहेछ होइन। यसले अर्को पाटो यसले छुँदैन उत्पादनको वितरणको पाटो यसले।
यो त अब 2 अर्ब 55 करोडको सहयोग त चिनले नै लगानी छुट्याएको हो होइन।
हो, हजुर।
अहिलेको समयमा चाहिँ यो खालको परियोजनामा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास र लगानीको अवस्था चाहिँ कस्तो रूपमा हुने गर्दछ? यहाँसँग के यसको बारेमा केही जानकारी छ होला?
यस्तो हुन्छ, यो अलि धेरै रिस्की गेम हो यो है। 8 to 10% मात्रै सक्सेस रेट हुन्छ। त्यो कारणले गर्दाखेरि डेभलप्ड कन्ट्रीहरूमा पनि, हामी जस्तो देश लगायत डेभलप्ड कन्ट्रीमा पनि इन्टरनेसनल अथवा नेसनल पनि हुनसक्छ होइन। त्यो बिडिङको लागि आह्वान गरिन्छ, यो ब्लक भनेर विभाजित गरेको छ नेपालमा पनि। अनि त्यो ब्लकको लागि चाहिँ ल एक्सप्लोरेसन, इन्टरनेसनल एक्सप्लोरेसन कम्पनीहरू आऊ भनेर आह्वान गर्छ नेपाल सरकारले। अनि त्यसपछि उनीहरू आएपछि उनीहरूलाई इभ्यालुएसन गरेर कसलाई चाहिँ त्यो कसैसँग कन्ट्र्याक्ट हुन जान्छ। उनीहरू कसरी काम गर्छन् भनेदेखि पाएन भनेदेखि अथवा कमर्सियली भाइबल रिजर्भ पाएन भनेदेखि उनीहरूको खर्च नेपाल सरकारले एक पैसा पनि हाल्नु पर्दैन अथवा कुनै पनि देशको सरकारले भन्नु हाल्दैन त्यसमा। तर यदि पायो भनेदेखि पहिला उसको खर्च उसले रिकभर गर्छ, अनि त्यसपछि बाँडफाँडको कुरो आउँछ, त्यस्तो हुन्छ है।
हजुर। हजुर हजुर।
यो चाहिँ फरक भयो कि यता के भने त्यस्तो नभएर नेपाल सरकारलाई नेपाल सरकारी कोषमा चिन सरकारले गरिदिएको आर्थिक प्राविधिक सहयोग हो यो प्राविधिक सहयोग।
अब यसलाई हामीले अब चिनले नै यो प्रक्रियामा अगाडि बढाउला भन्ने आश गरौँ। अब हेर्दै जाउँ, यो परियोजनाको स्टेप बाई स्टेप चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। अब हामी त्यो स्टेपलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ त्यो समयले निर्धारण गर्ला। यहाँको यो महत्त्वपूर्ण समय र यति महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा।
हस्, नमस्कार सर।
हस्, नमस्कार।